विकास नभएको
नमस्कार सर, हजुरको शुभ नाम?
शङ्कर तामाङ।
त्यही कारणले हो, देशको विकास नभएको त्यही कारणले, किनभने जनता छैन, जनता जोडिएर गएको छैन।
अनि हजुर चाहिँ आज चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुको मुख्य कारण के हो?
होइन त कामको लागि हामीले त बोलाउनु पर्छ होला नि त, जहीँ पनि हामीलाई नबोलाइकन उनीहरूको मर्जीले यहाँ यस्तो गर्ने भन्ने बनाउँछ।
अब वास्तविकतामा बोल्ने नै हो भने हिजोदेखि नै, अब पहिलादेखि नै हामीले हरेक राजनीतिक क्षेत्रमा भिजिएको मान्छे हो हामी सबै, होइन।
त्यो चाहिँ विकासको लागि त्यहाँ बजेट छुट्याउँछ, कसले कहाँ लग्यो के के गर्यो अनि कति खाने के के गर्ने
हजुर।
हिसाबमा जाँदा हामी दुखी गरिबलाई चाहिँ हेर्ने कुनै पनि पार्टी भएन, पुँजीपतिको मात्रै पार्टी भयो।
उनीहरूको खुसी रह्यो। त्यस कारणले गर्दाखेरि हामी पनि अब यसरी चाहिँ नरहौँ र कमसेकम के आएको रहेछ,
हजुर।
त्यही हिसाबले एउटा श्रम गर्नुपर्छ, हामी गरेर खाने मान्छे हो, एउटा कुरा भुइँ
देशबाट पाउने कुरा के रहेछ, बजेट के रहेछ, बजेटमा
एकदम एकदम
मान्छे हो हामी।
पैसा विकास हुँदैन,
त्यो भुइँ
एकदम।
विकासमा फेरि हामी व्यक्ति पनि चाहिँ हामी चाहिँ समर्पित भएर जानुपर्ने हुन्छ र हामी त्यहाँ नजान्दासम्म हामीले चाहिँ हामीलाई न घाटा पऱ्यो, हाम्रो ठाउँको विकास भएन, हाम्रो मान्छे के
मान्छे भएको कारणले पनि जुन हर्क सरले ल्याउनु भयो जुन सिद्धान्त अथवा उहाँको चाहिँ जति पनि एजेन्डाहरू छ, हामी गरिब दुखीको लागि मात्रै छ।
हजुर।
अरे नियुक्ति भएन भन्ने खाले कुरा रह्यो।
त्यसै कारणले चाहिँ म एकदम संस्कृतिप्रति एकदम होइन आदर व्यक्त गर्दै उहाँको पक्षमा लागेको हो, त्यति हो।
त्यस कारणले गर्दाखेरि अहिले हामीले मोटामोटी हाम्रो शङ्करलाई हामीले चाहिँ भेटाइरहेको भएर होइन हामीले गर्नुपर्छ है रहेछ भन्ने सङ्गठनको थ्रुबाट चाहिँ हामी यहाँ आएका छौँ।
ल, धन्यवाद छ त्यस विषयमा। अनि अब चाहिँ यस सङ्गठनमा, यस पार्टीमा आबद्ध भइसकेपछि हजुरले चाहिँ हाम्रो एरियामा भनौँ न, हाम्रो 27 नम्बर वडाभित्र चाहिँ
त्यसपछि अब यहाँको हुन त घरबाटो गर्नुभयो,
हजुर।
तपाईँले कुन तरिकाले चाहिँ उहाँहरूलाई प्रेरित गरेर अगाडि बढाउनुहुन्छ?
हुनुहुन्छ, दैनिक घरबाट तपाईँले शङ्कर तामाङज्यूको नेतृत्वमा चाहिँ वडा नम्बर 27मा भोलि तलमाथि बोल्नु पर्दाखेरि पनि ए शङ्कर यस्तो भयो नि, ल यस्तो भयो नि त भनेर तपाईँहरूले चाहिँ सूचना दिनुपर्ने हुन्छ।
अब वास्तविकता त एउटा कुरा हामी भुइँ मान्छेहरूले बुझ्नुपर्ने कुरा, हामी श्रमै गरेर अगाडि बढ्ने हो। श्रम गर्ने भन्दैमा बाह्रै मासी देशको लागि श्रम गर्ने भन्ने कुरा नि हुँदैन, हप्तामा एकचोटि भनेर भन्नुभएको छ, होइन, हाम्रो पार्टीका अध्यक्षज्यूले नै।
अनि केही चाहिँ तपाईँलाई कसैसँग के गरे नराम्रो भयो, तपाईँको गल्ती भयो, थिएन,
नै, मेरो प्रश्नको उत्तर त्यो भएन।
हजुर।
फेरि अर्कासँग दबाबमा पर्नुभयो भने व्यक्तिहरू पनि तपाईँलाई जानु
मैले भन्न खोजेको तपाईँको एरियामा 27 नम्बर वडामा।
सुन्नु न, मैले भन्दैछु, त्यसमै भन्दै हो, श्रम गरेर नै अगाडि बढ्ने कुरा हो यो, होइन।
प्रतिनिधि चुनाव थिचेन भन्दा पनि जनप्रतिनिधि चाहियो कि आफ्नो दुःख चाहिँ पोखाउने ठाउँ चाहियो क्या यहाँनिर।
हजुर।
27 नम्बर वडामा कसरी अगाडि बढाउनु छ भने यहाँ पनि त्यही अनुसारका व्यक्तिहरू भुइँ मान्छेहरू हुनुहुन्छ।
त्यसो भएपछि अब हामीले तपाईँलाई दिने सेवा भनेको हामी सबैको ठाउँमा हुने आवश्यक पर्ने बेलामा सङ्गठनको नेतृत्वहरूलाई पनि सहयोग गरेर जाने।
उहाँहरू नै श्रममा चाहिँ एकदम विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ। श्रमै गरेर अगाडि बढ्ने मान्छे भएको कारणले उहाँहरूलाई मैले श्रम भनेर देखाइराख्नु पर्ने पनि छैन खास।
अनि तपाईँहरूलाई आवश्यक पर्दाखेरि पनि अब विकासको भोलि पर्सि विकासको कुरा पनि आउँछ, अनि यहाँ किन आयो कि आएन, के भयो त, वडा नम्बर 27को फलाना टोलमा सन्की भएर टोलमा चाहिँ किन विकास आएन त भनेर हामी कुरा पनि राख्नुपर्ने हुन्छ।
धेरै मान्छेहरू यहाँ श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के प्रेरित गराउन चाहन्छु भने हामी दुःखी गरिबको लागि हर्क सरले चाहिँ एकदम ठुलो आवाज उठाउनु भएको छ।
कुरा राख्दाखेरि फेरि एकजना प्रतिनिधिले जानुहोस् त भनेर पठाउनु पर्ने हुन्छ। त्यो हुन्छ, त्यो एउटा वडा सदस्य वडा अध्यक्ष जानुपर्ने हुन्छ क्या।
त्यो ठुलो आवाजमा अझै आवाज थपेर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ आह्वान गरेर हिँड्न चाहन्छु म चाहिँ।
त्यही भएर हारोस् या जितोस् आफ्नो मान्छेलाई एकजना हजुरहरूले पठाइदिनुहोस्, त्यति भएपछि उसले
एकदम राम्रो, धन्यवाद छ हजुरलाई।
हजुर।
चाहिँ म फेरि खेर जान्छ।